कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचालन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाई प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता नवराज अधिकारीका अनुसार उक्त मुद्दाको अनुसन्धान प्रतिवेदन बुधबार साँझसम्म जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी रहेको छ। प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाउन लागेको राहतसहितको प्रतिवेदन र रास्वपाका सभापति रवि लामिछानेसहित 44 जनालाई प्रतिवादी बनाएको छ। उक्त सहकारीबाट अपचालन भएको रकमसहित प्रहरीले 1,19,49,21,270 रुपैयाँ बिगो माग दावीसहित प्रतिवेदन बुझाउन लागेको हो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचालनमा संलग्न लामिछानेसहित जीवी राई, पूर्व डीआईजी छविलाल जोशी, जीवीको साडुभाइ दीपक लामा, कोषाध्यक्ष कुमार रमतेल र व्यवस्थापक नवीन आछमी सहित 44 जनालाई प्रतिवादी बनाएको प्रहरीले जनाएको छ। यस्तै विद्यार्थी नेता दिवेश पुनकी पत्नी सबिना आले मगरलाई उक्त मुद्दामा प्रतिवादी कायम गरेको छ। उक्त सहकारीबाट ऋण लिएका अन्य एक दर्जन सङ्घ संस्थालाई पनि प्रहरीले प्रतिवादी बनाएको छ। रकम अपचालन भएको सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 64,43,68,465 रुपैयाँ कारोबार भएको प्रहरीको अनुसन्धान खुलेको छ। पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा पक्राउ परेका लामिछानेको हाल कास्की जिल्ला अदालतमा थुनचेक बहस जारी रहेको छ।